सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकतर्फ लागौं। कालो सूचीमा परेका र कैद माफी पाएकालाई राज्यमन्त्री शीर्षकमा पहिलो खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 राज्यमन्त्री थपेर शुक्रबार मन्त्री परिषद विस्तार गरेका छन्। कंग्रेसबाट रूपा विक र पूर्णबहादुर कान्छा राम तामाङ तथा नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरी राज्यमन्त्री नियुक्त भएका छन्। यस्तै कक्षा 12 को नतिजा पनि एसईई को जस्तै झण्डै आधा विद्यार्थी उच्च शिक्षामा अयोग्य शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। कक्षा 12 को परीक्षा फल पनि एसईकै जस्तै कमजोर देखिएको छ। परीक्षामा सहभागी विद्यार्थी मध्ये झण्डै आधा विद्यार्थी फेल भएका छन्। उड्दा उड्दै अस्ताएका उड्डयन जनशक्ति शीर्षकमा अर्को खबर छ। घुन्सा हेलिकप्टर दुर्घटनापछि एकै क्षेत्रका अनुभवी प्राविधिकहरू गुमाउनु परेको यो दोस्रो ठूलो दुर्घटना हो। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। हिमालय टाइम्समा संकटमा माओवादी पदाधिकारी र स्थायी समिति भङ्ग गर्ने तयारी शीर्षकमा खबर छापिएको छ। मुलुकको राजनीतिमा अहिले सबैभन्दा ठूलो संकट नेकपा माओवादी केन्द्रमा देखिएको छ। लगातार 9 वर्ष सरकारमा रहेको माओवादी अहिले प्रतिपक्ष कित्तामा रहेको छ। विपक्षी कित्तामा पुगेको कारण नभई आन्तरिक विवाद दिन प्रतिदिन खिँदै गएको संगठन र माओवादीप्रति नागरिकको बढ्दो असन्तुष्टिले माओवादी संकटमा परेको छ। अध्यक्ष प्रचण्डमाथि दबाव पर्न थालेको छ भने पदाधिकारी र स्थायी कमिटी भङ्ग गर्ने कुनै तयारी छैन, गणेश शाहको स्पष्टीकरण रहेको छ। यता अग्नि सापकोटा भन्नुहुन्छ विशेष महाधिवेशनबारे बृहत छलफलमा छौं। यस्तै उपमहासचिव शर्माको समानान्तर गतिविधि उपशीर्षकमा अर्को खबर छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं प्रभावशाली नेता जनार्दन शर्मा पार्टी अध्यक्ष प्रचण्डको कार्यशैलीसँग सर्वाधिक असन्तुष्ट रहनु भएको छ। नेकपा यसको केन्द्रीय कमिटी 343 सदस्यीय शीर्षकमा अर्को खबर छ। नेकपा एकीकृत समाजवादी नेकपा यसले पार्टीको केन्द्रीय कमिटी संख्या बढाएर 343 बनाएको छ। कक्षा 12 को नतिजामा झिनो सुधार, 52.91% विद्यार्थी उत्तीर्ण शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। यस्तै फेरि ढल्यो अर्को सरकार शीर्षकमा अर्को खबर छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणालीमा गएसँगै नेपालमा 3 थरी सरकार छन्। 3 तहका सरकार मध्ये संघ र प्रदेशमा सत्ता फेरबदल भइरहन्छ। संघमा सत्ता समीकरण फेरिने बित्तिकै प्रदेश सरकार ढलपल हुन थाल्छ। संघ र प्रदेशमा सरकार फेरिनु एक हिसाबले सामान्य जस्तै भइसकेको छ। यसै प्रकरणमा सुदूरपश्चिम प्रदेशबाट पनि सोडारी बाहिरिएका छन्। यता सुडाल घोटाला प्रकरण पूर्व डीआईजी राणाको मुद्दामा कारण देखाउ आदेश जारी शीर्षकमा अर्को खबर छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक ओम विक्रम राणाले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। हिमालय टाइम्सपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौं। नयाँ पत्रिकाले लेखा समिति सभापति पोखरेल योजनाबद्ध रूपमै बक्यौता नतिर्ने उद्योगीको पक्षमा शीर्षकमा पहिलो खबर छापेको छ। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल बिजुलीको 8.25 अर्ब बक्यौता महसुल नतिर्ने उद्योगीहरूको पक्षमा योजनाबद्ध रूपमा उभिएका छन्। मन्त्री परिषदले पायो पूर्णता, दलित, थारू र जनजातिबाट एक एक राज्यमन्त्री शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ। यस्तै कक्षा 12 को नतिजा 52.91% विद्यार्थी उत्तीर्ण, अनुत्तीर्णमा छात्रा धेरै शीर्षकमा पनि खबर छ भने हिराको ज्यान लिने बाघ नियन्त्रणमा शीर्षकमा अर्को खबर छ। 4 हात्ती र डाट प्राविधिक टोली सहितका सुरक्षाकर्मीले 24 घण्टाको प्रयासपछि नियन्त्रणमा बाघ लिएका छन्। कञ्चनपुरमा धान गोड्न गएकी महिलाको ज्यान लिने बाघलाई निकुञ्ज प्रशासनले 24 घण्टापछि नियन्त्रणमा लिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौं। नागरिक दैनिकमा पहिलो पृष्ठमा फोटो फिचर छापिएको छ। भक्तपुरमा शुक्रबार गथमंग पर्व मनाइँदै काठमाडौँ उपत्यकाका नेवार समुदायले यो पर्व धुमधामका साथ मनाउने गर्दछन्। यो पर्वसँगै नेवार समुदायका विभिन्न पर्व र जात्रा सुरु हुने गर्दछ। संघीय सरकारमा 5 दल, मन्त्री परिषद 25 सदस्यीय, राज्य मन्त्री सहित नाउपा पनि सामेल शीर्षकमा अर्को खबर छ भने सुदूरपश्चिम सरकारबाट बाहिरे सोडारी उपशीर्षकमा पनि खबर छ। दूर छैन दिल्ली शीर्षकमा पनि खबर छ। अहिले सडक सञ्जालको विकास र विस्तारसँगै हवाई यातायातको सहज पहुँचले इन्डिया जाने र आउने कुरा टाढाको विषय रहेन, न त दिल्ली जान आइडिया नै चाहिन्छ। भ्रष्टाचारको दलदलमा मधेसका स्थानीय तह शीर्षकमा अर्को खबर छापिएको छ। नदीजन्य पदार्थ औषधि खरिददेखि मृत्यु भएका व्यक्तिका नाममा समेत अनियमितता हुने गरेको छ। चिसोतिर बसाई सर्दा कसरी बाँचे पुर्खा शीर्षकमा अर्को खबर छ। यस्तै नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लागौं। बार एसोसिएसनद्वारा ध्यानाकर्षण पत्र प्रस्तुत, विकास निर्माणमा सकारात्मक भूमिका अनि आवश्यक क्रम शीर्षकमा पहिलो खबर छापिएको छ। 3 राज्य मन्त्री नियुक्त, हिजो नै 3 राज्य मन्त्रीहरूले शपथ समेत लिइसकेका छन्। उडान सुरक्षामा कडाई गर्न सुझाव शीर्षकमा अर्को खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर एयरलाइन्सको जहाज दुर्घटनाको चर्चा सेलाइसकेको छैन। यसै बेला 1.5 वर्षअघि पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनासँग सम्बन्धित चालक र सहचालक बीचको संवाद सार्वजनिक हुँदा थप प्रश्न सृजना भएको छ। कानुन निर्माण यसै वर्ष मन्त्री गुरुङ शीर्षकमा पनि खबर छ भने गोरखापत्रपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लागौँ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी उड्डयन क्षेत्रकै एउटा रहस्यमय घटना शीर्षकमा खबर छ। 10 वर्षअघि उडेको मलेसियन एयरलाइन्सको त्यो विमान कहाँ गयो प्रश्न रहेको छ। यस्तै 36 घण्टामा ड्रोनले भेटायो बाघ शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ भने झन्झन खस्किँदै विद्यालय तह शिक्षा शीर्षकमा अन्नपूर्ण पोस्टले पनि कक्षा 12 को परीक्षा विषयमा खबर छापेको छ। यस्तै आजको राजधानी दैनिकमा पहिलो समाचार सगोत्रीय साइनो शीर्षकमा खबर छापिएको छ भने मलेसिया पुगेका नेपाली बेपत्ता हुने गरेको खबरलाई पनि राजधानी दैनिकले प्राथमिकता दिएको छ। रोजगारीका लागि मलेसिया पुगेका 4 नेपाली बेपत्ता भएका छन्। विभिन्न समयमा मलेसिया पुगेका 4 नेपाली युवा सम्पर्कविहीन भएको भन्दै खोजी गरिदिन क्वालालम्पुर स्थित नेपाली दूतावासले अनुरोध गरेको छ।